तपाईँको तल्लो तपाईँको लेभलमा जनतासँग काम गर्ने हामी त्यो कुर्सीमा बसेका छौँ। तपाईँ जस्तो अहम भावना लिएर हामी त्यहाँ बसेका छैनौँ। मैले पटक पटक तपाईँलाई भने।
धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत न्यून रहेको कारण हाल नगरपालिकाले सुविधा सम्पन्न दमकल व्यवस्थापन गर्न नसक्ने अवस्था भएकोले विद्यमान आग लागेको चापलाई व्यवस्थापन गर्न नगरपालिकाको दमकल सेवा सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालनका लागि धरान उपमहानगरपालिकाको नाममा एकवटा सुविधा सम्पन्न लिफ्ट सहितको दमकल खरिदका लागि आगामी आर्थिक वर्ष 81-82 को कोशी प्रदेश सरकारको चाहिँ बजेटमा आवश्यक बजेट विनियोजन गर्न पेश गरेको प्रस्तावलाई स्वीकृत गरी कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा यो प्रस्ताव पेश गर्ने भन्ने छ। 4 नम्बरमा छ मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन सम्बन्धमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 17 सर्दो खोलादेखि रेलवे हुँदै धरान 19 हरियाली सामुदायिक वनबाट तपाईँको चाहिँ नि पूर्वतर्फ धरान 8 तितगुने चोकबाट धरान 6 हुँदै गएको मदन भण्डारी राजमार्गको सडक खण्ड मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालयबाट रेखाङ्कन भइसकेको उक्त सडक निर्माणका क्रममा यस क्षेत्र अन्तर्गत सडक, पुल तथा अन्य कुनै पनि संरचनाले ओगट्ने स्थानमा परेको जग्गा तथा संरचनाहरू बिना मुआब्जा उपलब्ध गराउनका साथै यो सडक निर्माण कार्यमा कुनै विवाद आएमा नगरपालिकाबाट आवश्यक सहयोग र समन्वय गर्ने भएकोले सडक निर्माण गर्न ठेक्का व्यवस्थापन गर्न अनुरोध गर्ने हो कि भनेर आएको छ।
थोरै म यो कुरा पेस गर्न म जागिरहेको छु। नगर प्रमुखज्यू, प्रमुख सचिवज्यू, वडा सचिवहरू, कार्यपालिका सदस्यज्यू, पत्रकार साथीहरू, मदन भण्डारी राजमार्ग 2078 मङ्सिरले सुरु भएको हो। यो कार्य यो तपाईँको ठेक्का तपाईँको मदन भण्डारी राजमार्गको विकास गौतम भन्ने ठेक्का लिएर अहिलेसम्म काम भइरहेछ। मैले पटक पटक कार्यपालिका बैठकमा कुरा उठाएँ, मेयर साहबलाई पत्र पनि दिएको धेरैचोटि, र अहिले अन्तिममा ठेक्का तपाईँको रद्द हुन आँट्यो भनेपछि यो तपाईँको 4 नम्बर बुँदामा आएको छ। समन्वयकारी भूमिका नगरपालिकाले खेलिदियोस्, हाम्रा बाटाघाटा बनुन् भनेर पटक पटक मैले नगरपालिकामा यो कुरा उठाएँ। मैले उहाँलाई त्यो पनि जानकारी गराएँ कि छिमेकी गाउँपालिकाले यो यो ढङ्गले काम गरिरहेछ, हामीले त्यो त्यो ढङ्गले काम गर्न सकिन्छ है। यो अहिले जुन हाम्रो बनेको बाटो छ, यो बाटो म धन्यवाद दिन चाहन्छु तिलक राई र मन्जु भण्डारी मेमलाई। त्यतिखेर तपाईँको अँधेरी खोलाबाट गिटी निकालेर मेरो आफ्नै जग्गामा उहाँहरूले राख्नु भएको थियो र आज यो बाटो सम्पन्न भएको छ। उहाँहरूले पनि कानुन विरुद्ध काम गर्नुभएको थिएन होला, कानुनलाई नै तपाईँको अक्षरांश पालन गरेर त्यो काम गर्नुभएको थियो होला। यी हाम्रा खोलामा गएका जति गिटी बल्ला छन्, यी गिटी बल्ला तपाईँको प्रयोग गर्न हामीले पाऊँ, हाम्रा बाटाघाटा बनाऊ, हाम्रो बाटाघाटा बन्छन् भनेर पटक पटक मैले कार्यपालिका बैठकमा कुरा उठाएँ। आज तपाईँको धरान उपनगरपालिका वार्ड नम्बर 6 को अवस्था कस्तो छ भनेर उहाँलाई मैले स्थलगत निरीक्षण गराएँ। उहाँ मसँग तपाईँको अस्ति तपाईँ मङ्सिरमा 1 वर्ष भयो, मसँग मेयर साहब आफै हिँड्दै कहाँबाट जानुभयो भने रङ फ्याक्ट्रीदेखि लिएर जहाँ मैले गिटी थुपार्न दिएको थिएँ त्यहाँसम्म पुग्नु भएको थियो। बाटो बनाउनु पर्ने छ, खाल्टाखुल्टी रहेछन्, पानवारीको अवस्था यस्तो रहेछ भनेर उहाँले चिया दोकानमा भद्रबदानीसँग बसेर यस्तो राम्रा कुरा गर्नुभयो कि भोलिपल्टै बाटो बन्छ जस्तो भयो। हामीलाई पनि आश लाग्यो, मेयर साहबले के गर्नुहुने रहेछ भन्ने आश लाग्यो। तर लिङ बाटा कति कति बनाउने हो, लिङ बाटाको कति मिटरको त्यो ठेका उसले कति लिएको बनाउने सहमति छ, मैले कतिपल्ट आएर भने तर एक दिन पनि सुनवाई भएन। जब ठेक्का अब ठेक्का अन्तिम चरणमा छ तपाईँको, यो अब ऊ तपाईँको काम सकेर हिँड्ने अवस्थामा छ। अहिले आएर तपाईँको यो अन्तिममा तपाईँको आजका दिनमा असारको दिनमा तपाईँको यो आएको छ। मैले उहाँलाई पानवारीसँग के को रिसिभी थियो मेयर साहबको, उहाँले पनि तपाईँको उहाँका जनताले पनि 900 करिब 900 भोट दिएर तपाईँ आउनुभएको, उहाँ त्यो ठाउँबाट आउनुभएको मेयर साहब। यो हामीले कराउँदा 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 नभएको कुरा आज तपाईँले यो बुँदामा राख्नुभएको छ होइन। मैले हिजो अस्ति पनि तपाईँको 1-2 महिना अगाडि पनि मैले पत्रबाट ल्याएर दिएको थिएँ। मेरो बाटो, त्यो मेरा जनता हिँड्ने बाटो तपाईँको हामीले मात्रै गर्ने होइन मेयर साहब, मेन त तपाईँको भूमिका हो। तपाईँले कहिले कुनै पनि वडा अध्यक्षसँग तेरो गाउँको अवस्था कस्तो छ भनेर कुनै दिन पनि सोधिदिनु भएन। तेरो शिक्षाको अवस्था कस्तो छ, तेरो बालबालिकाको अवस्था कस्तो छ, ज्येष्ठ नागरिकको अवस्था कस्तो छ, युवाको अवस्था कस्तो छ, खेलकुदको अवस्था कस्तो छ भने कहिल्यै पनि संवेदनकारी भूमिका खेल्नु भएन। तपाईँले आफूले तपाईँले सामयिक सूचनामा के लेख्नुहुन्छ, म जस्तो घमण्डी कोही पनि छैन भनेर लेख्नुहुन्छ। हामीले त्यही तरिकाले घमण्ड गऱ्यौँ भने हाम्रा वडामा त हामी बस्न सक्ने अवस्था हुँदैन मेयर साहब। प्रत्यक्ष हामी तपाईँको त्यो तपाईँको तल्लो तपाईँको लेभलमा जनतासँग काम गर्ने हामी त्यो कुर्सीमा बसेका छौँ। तपाईँ जस्तो अहम भावना लिएर हामी त्यहाँ बसेका छैनौँ। मैले पटक पटक तपाईँलाई भने म रुन मात्रै सकिनँ त्यो विषयमा, जनताका काम गर्न मैले पाऊँ भनेर बारम्बार बारम्बार तपाईँसँग म आएर यो तपाईँ आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, भोलि यो ठाउँमा अर्को व्यक्ति पनि हुनसक्छ, योभन्दा अगाडि कोही पनि थियो होला त। त्यति साह्रो विवादित भएको त नगरपालिका थिएन होला त, यो ठाउँमा पुगेको थिएन होला। तपाईँको गोजीबाट जाँदैन थियो त। तपाईँले कलम चलाउँदाखेरि तपाईँले कानुन नमिचिकन काम गर्न सकिन्थ्यो होला त, किन सकेन भन्नुहोस् त? यसको जवाब दिनुपर्छ तपाईँले। तपाईँलाई मैले पटक पटक मेरो वाडामा तपाईँले आउनुहोस्, मेरो जनताबाट सम्बोधन गरिदिनुहोस्, त्यो तपाईँको पनि ठाउँ हो नि त, मेरो मात्रै ठाउँ होइन त्यो त। मतलब तपाईँले दिएका बजेटले तपाईँको त्यो वडामा तपाईँको एकपल्ट 10 लाख रुपियाँ दिएकोमा तपाईँको 50 लाख रुपियाँ पनि गएको छैन। त्यो कसरी मैले काम गर्ने भन्नु त? हामी काम गर्न आएका हौँ, काम गर्ने वातावरण बनाइदिनुहोस्। चौतर्फी तपाईँको हाई हाई होस् होइन। 84मा भिड्ने भन्नुहुन्छ, के अरे मध्यावधि हुन्छ हुँदैन भन्नुहुन्छ। मध्यावधि गर्ने रहर छ भने चुनाव खुल्ला छ, राजीनामा दिएर आउनुहोस्, भिड्न सबैजना तयार। त्यसै कारणले 84 पर्खिनु पर्दैन मेरो साथ। काम गर्ने वातावरण बनाउनलाई तपाईँले धम्काइराख्नु पनि जरुरत हुँदैन जनतालाई। जनतालाई विभिन्न बाहना उच्चा देखाउनु जरुरत हुँदैन। तपाईँ सबैको अभिभावक, घर अभिभावक निर्वाह गर्नुहोस्, यति छ मेरो भनाइ। हस् त, धन्यवाद।
धन्यवाद। अब म उहाँले उठाइहाल्नु भयो, थोरै म जवाब दिइहाल्छु, फेरि भरे यति धेरै हुन्छ। अब यहाँहरूको प्रश्नको उत्तर दिएन भने फेरि अन्यथा होला। सबैजनाको उत्तर दिन्छु म है, धैर्य धारण गर्नुपर्छ। आजको यो एजेन्डा भनेको मिक्स गिटीसँग सम्बन्धित कुरा चाहिँ होइन, होइन। यदि कुनै विवाद आएमा नगरपालिकाले आवश्यक सहयोग र समन्वय गर्ने गरी चाहिँ होइन, ठेक्का लाग्न आँटेको ठेकदारलाई चाहिँ गो अहेड भन्ने हो, समन्वय गर्ने सहयोग गर्ने भन्ने विषय मात्रै हो यो। जहाँसम्म अध्यक्षज्यूले कुरा उठाउनुभयो, थुप्रै कुरा उठाउनु भएको छ, म छोटोमा मात्रै उत्तर दिन्छु। मिक्स गिट्टीको बारेमा थुप्रो हाम्रो सुरुदेखि नै फरक मत के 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 केहरू छ। यो ठेकदारले ठेक्का लगाइसकेपछि उसले मिक्स गिट्टी कहाँबाट ल्याउने भन्ने उसको जिम्मेमा पर्छ होइन। त्यसले गर्दाखेरि उसले त्यो चाहिँ कहाँबाट निकाल्ने हो भन्ने उसको जिम्माको कुरा हो। उसले ठेक्का लिएको हो नि त। कुनै घर बनाउनका लागि हामीले ठेक्का दिइसकेपछि ठेकदारले त्यो मेटेरियल चाहिँ यही भानुचोककै प्रयोग गर्छ कि अथवा केराबारीबाट ल्याउँछ कि त्यो चाहिँ उसको विषयको कुरा हो। तर धरानकै खोलाखोलीबाट ठेक्काको लागि मिक्स गिट्टी किन दिएन त भन्ने बारेमा चाहिँ हामी क्लियर भइसकेकै छैनौँ है। मैले के भनिरहेको छु सुरुदेखि नै भन्दाखेरि राष्ट्रिय गौरवका योजना हुन् या चाहिँ प्रदेश स्तरीय सडक होस् या हामीले बनाउने सडक होस्, त्यसमा लाग्ने नदीजन्य पदार्थ हामीले प्रयोग गरौँ न होइन, नियमअनुसार। ठेक्का भन्ने बित्तिकै चाहिँ अलिकति मैले टाइम लिएँ है। ठेक्का भन्ने बित्तिकै चाहिँ हरेक कुराको जोडेर इस्टिमेटमा आएको हुन्छ। अब यहाँ कस्तो देखियो भन्दाखेरि ठेकदार आउँछ, उसलाई चाहिँ हामीले खोलाको गिटी दिइहाल्नु पर्ने, इस्टिमेटै हेरेको छैन। त्यो इस्टिमेटमा के लेखेको हुन्छ भने गिटी पनि किन है भनेर त्यहाँ पनि हुन्छ क्या पैसा। अनि यहाँहरूबाट चाहिँ निवेदन कस्तो खालको आउँछ भन्ने अहिले दिइहाल्नुपर्छ भन्ने खालको आउँछ होइन। अब त्यो इस्टिमेट झिकाउन त त्यो ठेकदारको इस्टिमेट झिकाउँ, त्यहाँ त्यसले किन भनेको छ कि होइन, मिक्स गिटीको लागि पैसा छुट्याइदिएको छ भन्दा हामीले खोलाको दिँदा त त्यो मिक्स गिटीको पैसा जुन बच्छ त्यो त भ्रष्टाचार हो। यो चिजलाई रोक्न खोज्या हो। तर त्यो चिजलाई चाहिँ अब अर्को तरिकाले बुझियो, त्यो त आफ्नो आफ्नो नजरिया हुन्छ बुझ्नका लागि होइन। त्यो यताबाट मैले हेर्दाखेरि 9 देख्छु, उताबाट हेर्दा 6 देखिन्छ, त्यो एउटै कुरा हो, अङ्ग्रेजी नम्बर जस्तो। अर्को कुरा चाहिँ मेरो भनाइ चाहिँ, मेरो मान्यता चाहिँ के छ भने हैन, हाम्रो नगर हाम्रै स्रोत साधनले बनाउनुपर्छ भन्ने मान्यता म राख्छु। तर हाम्रो खोलाखोली दोहन गरेर हाम्रो खोलाबाट निकालेको निक्सी होइन, अरू नगर बनाउनुपर्छ, अरू पालिका बनाउनुपर्छ, पहाडी इलाकाका सडकहरू बनाइनुपर्छ। त्यस्तो तरिकाले हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनलाई हामी दोहन गर्नु हुँदैन भन्ने प्रश्न भयो होला सायद। अर्को कुरा सामाजिक सञ्जालको कुरा यहाँहरूले गर्नुहुन्छ। सामाजिक सञ्जाललाई सामाजिक सञ्जालमा रहन दिनु, कार्यपालिकामा नल्याउनु है। तपाईँले के भन्नुभयो सामाजिक सञ्जालमा, मैले के भने भन्ने कुरालाई यहाँनिर विषयवस्तुमा हामी नहोलौँ न। सामाजिक सञ्जालमा के भनाभैनी भयो त्यसमा पनि छलफल गर्ने भनेर विविधमा एजेन्डा आएको छ है। तपाईँले पनि सामाजिक सञ्जालमा भन्नुभएको छ, मलाई थुप्रो भन्नुभएको छ, मैले पनि भने त्यो त्यहीँ छोडिदिउँ, यहाँ आउँदा चाहिँ एजेन्डामा मात्रै जाउँ, म यति भन्न चाहन्छु। अर्कोमा जाउँ, आन्तरिक आय सङ्कलन ठेक्कामा लगाउने सम्बन्धमा आगामी वर्ष आर्थिक वर्ष 81-82 को लागि यस कार्यालयले सङ्कलन गर्ने आन्तरिक आयका तपसिलमा उल्लेखित स्रोतहरू निजी क्षेत्र मार्फत चाक बढाबढको आधारमा ठेक्कामा लगाउने गरी बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अघि बढाउने निर्णय गरौँ कि भन्ने हो। एक नम्बरमा छ पूर्वाधार सडक उपयोग शुल्कको बारेमा हैन, जुन चाहिँ न्यूनतम 90 लाख एक वर्षको अवधिमा लगाउने भन्ने प्रस्ताव पेश भएको छ। पूर्वाधार सडक उपयोग सेवा शुल्क मोटरसाइकल हलुका सवारी साधन लगायत 25 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ कि भन्ने हो। विज्ञापन करमा 20 लाख 3 वर्षको लागि वार्षिक चाहिँ तपाईँको 10% वृद्धि हुने गरी कैफियतमा लेखिएको छ। पार्किङ शुल्क भाडा चाहिँ सवारी साधनलाई 43 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ भन्ने हो। कवाडी कर 27,50,000मा एक वर्षको लागि लगाउँ भन्ने हो र सार्वजनिक शौचालय भानुचोकमा जुन छ त्यसलाई चाहिँ 13 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ कि भन्ने हो। र यो प्रस्ताव यहाँहरू समक्ष मैले राखेँ, यहाँहरूको विचार राख्नु।
दुई नम्बरमा हटाउने बरु यहाँ एउटा म हुन्छ मैले यो ठाउँमा राख्ने नराख्ने होला, हामीलाई कहिलेकाहीँ रुनु मन लाग्छ, उपमेयरज्यू त जानु बाहिर। हामी खानेपानी संस्थानले हामीलाई जब बर्खा लाग्छ, बर्खा यो माघदेखि चैतसम्म एउटा मेयर साहबलाई के छ समस्या होला, हामी वडा चाहिँ रुनु न बाध्य घर बरु बस्न नरुकी जस्तो पनि लाग्छ कहिले, किनभने पानी आएन अनि होलसेल सडक काटेको छ, जनसहयोगबाट सडक बनाएको छ, होलसेल वडा चाहिँ गरेन भने माथिबाट होलसेल लिएर आइदिन भन्छ, होलसेलको सिफारिस छ अनि ड्याम्म सडक काटेको छ। बरु आय स्रोतको लागि हामीले खानेपानीलाई सिफारिस गरेर बाबा न्यूनतम 10 लिनैपर्छ र होलसेललाई केही बढी रकम लिनैपर्छ, किन भन्दा एक अर्को आज आउँदैन पानी अर्कोमा गरिहाल्यो। यसलाई आएमा वृद्धि गरेर जाउँ, थप गरेर यो मोटरसाइकल चाहिँ हटाएर जाउँ, किनभने मरिपर पर्दा हाम्रो काप्रोदेखि लिएर 17पल्ट आउनुपर्छ भान्चो सडकमा, बिहाबारी हुँदा 17पल्ट आउनुपर्छ, कतिबाट कर तिर्ने? अनि वडा अध्यक्षले चाहिँ उहाँ मिलाउनु पर्छ, झगडा पर्छ त्यो ठेकदार र उपभोक्ताको, अनि वडा चाहिँ कहाँ छ भन्छ, अनि यसो हेऱ्यो भोट र टोटो के के हो, अनि पिछेर चाहिँ वडा चाहिँ पर्छ। मोटरसाइकल कर निःशुल्क गरौँ, बरु कुनै त्यस्ता छन् वार्षिक लिने भने त्यसलाई चाहिँ छोड्नु मिल्छ।
यस्तो भएको छ, म बसेर भने अब छलफल गर्न पूर्वाधारमा चाहिँ सडकमा चाहिँ मोटरसाइकल वार्षिक 200 र 10 रुपियाँ तोकिएको छ भनेको छ कि मुनि 9 नम्बरमा पार्किङ भाडा दरमा चाहिँ मोटरसाइकल र निजी सवारी साधनको पार्किङ शुल्क हटाइएको छ भनेर छ क्या। त्यहाँ दुईवटा भयो, एउटा बुँदा लिने पनि भएको छ, हटाइएको छ भन्ने पनि छ।
होइन, यसलाई मोटरसाइकल हटाउनु।
हेर्नुहोस् त मेयर साहब,
त्यो मुनिको फेरि भाडाको सवारी साधन भन्ने छ।
होइन, यो विषयमा चाहिँ यो राष्ट्र निर्माण समितिले यसलाई खुलस्त पार्नु पऱ्यो कि कसरी आयो कि
एउटा चाहिँ यो चाहिँ हटाइएको छ,
के अरे एकचोटि
यो चाहिँ राष्ट्र निर्माण समितिले यो चाहिँ राष्ट्र महाशाखाले चाहिँ यो विषयमा चाहिँ क्लियर गरिदिनु पऱ्यो।
खगेशजीको काममा आएर यहाँ खगेशजीले
2 नम्बर र 4 नम्बरको विषयमा चाहिँ क्लियर गरिदिनु पऱ्यो, यो बाँचिएर आएको हुन्छ जस्तो देखियो होइन।
यहाँ महाशाखा प्रमुखलाई बोल्न दिउँ।
दुईटा चाहिँ हटाउने भनेको छ, एउटामा चाहिँ एउटामा फेरि लगाउने भनेको छ क्या।
नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यू, सबैमा नमस्कार। खास गरी यो मोटरसाइकलमा शुल्क लिएको विषयमा गत वर्ष पनि हामीले विभिन्न आवाजहरू आएको थियो, हामीले सुनेका थियौँ। त्यसलाई सहजीकरण गर्ने उद्देश्यले यो पटक अलिक फरक तरिकाले मोटरसाइकललाई शुल्क लगाउने गरी आएको छ। पार्किङ शुल्क चाहिँ नलिने, तर हामीले राजस्वको स्रोतलाई चाहिँ हेर्नै पर्ने भएको हुनाले वार्षिक शुल्क 200 रुपियाँ तिर्यो भने हुने, त्यो वर्षभरि शुल्क तिर्नु नपर्ने, तर त्यस्तो 200 तिरेको रहन्छ भने चाहिँ 10 रुपियाँ चाहिँ सडक पूर्वाधार उपयोग गरे बापत बुझाउनु पर्ने गरी नयाँ व्यवस्था गरेको म यहाँ जानकारी गराउन चाहन्छु। 200 रुपियाँ चाहिँ हामीले तिरेर स्टिकर टाँसिसकेपछि त्यसलाई कसैले पनि फेरि दैनिक शुल्क उठाउँदैन। मैले यति मात्रै भने, धन्यवाद।
यसैले यो चाहिँ यहाँबाट हटाएर नि बढियालाई वार्षिक नवीकरण अथवा दर्ता शुल्क भनेर लिन सकिन्छ नि त।
त्यही नै नाप्दै
यो चाहिँ हटाउनु पर्यो। बरु मैले अघि भने नि पिचहरू त हामीले रुन्नुपर्छ, हामीलाई खाली मान्छे सोध्दा पनि सोध्दैन। अनि के भने मेयरको आदेश मेयरले पठाएको भन्छ, पाँचवटा सुनेर गर्छ। अनि होलसेल भन्छ, होलसेललाई राख्नु 5000 रुपियाँ राख्नु, गैर आवश्यक न्यायलाई राख्नु 5000 रुपियाँ राख्नु, कहाँ त 500 तिर्ने गर्दा तपाईँले एउटा अमिरलाई चाहिँ 1000 रुपियाँ लिनुहुन्छ, अनि गैर आवश्यकलाई 5000 घर यहाँ चाहिँ मोटरसाइकल राख्नुहुन्छ। व्यवहारिक पक्षबाट हेरौँ हामी एउटा मरिपर पऱ्यो, बिहाबारी पऱ्यो भने एउटा मोटरसाइकल कति बेला आउनुपर्छ? बिहान आउँछ बच्चा लिएर स्कुल पुऱ्याउनु, बेलुका फेरि लिन आउँछ, दिउँसो टिफिन खुवाउन आउँछ, अनि 500 रुपियाँ तिरिहाल्छ उसले।
परेन हजुर, एकपटक एक ठाउँ
यो यहाँबाट चाहिँ हटाउनु त।
ठिक छ, मैले क्लियर गर्नु पर्यो, प्रश्न बनाउन खोजेको के भने एकपटक एक ठाउँ धरानभरि तिरेपछि दिनभरि कहीँ तिर्नु पर्दैन। यदि दैनिक तिर्ने इच्छा हुनेले एकपटक तिर्दा 10 रुपियाँ पुग्छ। होइन, म 10 रुपियाँ किन 200 रुपियाँमा तिर्छु, म वर्षभरि फ्री चलाउँछु भन्यो भने 200 रुपियाँ नगरपालिकालाई बुझाइसकेपछि हामी स्टिकर टाँसिदिन्छौँ, त्यसले वर्षभरि शुल्क लाग्दैन। यो सडक उपयोग गरे बापत हामीले के छ भने सडक पूर्वाधार उपयोग शुल्क भनेर लिएका छौँ, पार्किङ शुल्क लिने भनेकै छैनौँ। किनभनेदेखि हामीले यो ठेकामा गएनौँ भने त्यो नगरपालिका कर्मचारी त्यहाँ गएर मोटरसाइकलसम्म पुगेर असुल गर्न सम्भव पनि छैन। त्यसैले हामी ठेक्का प्रक्रियामा त जानै पर्ने हुन्छ। तर हामीले यो पटक अत्यन्त सहुलियत एकदमै भाग नपर्ने गरी हामीले व्यवस्था गरेको मैले अनुरोध गर्न चाहन्छु।
हजुर, एउटा प्रश्न म गर्छु, यहाँ ममा हेर्नुहोस्, ममा मोटरसाइकल र निजी सवारी साधन पार्किङ हटाइएको छ भनेर तपाईँले लेख्नुहुन्छ, एकातिर मोटरसाइकल 10 रुपियाँ तिर्नै पर्छ भनेर लेख्नुहुन्छ।
ठेका प्रक्रियामा नगएर नि, ठेका प्रक्रियामा नगरपालिका मात्र उठाउनु, 200 रुपियाँ नगरपालिका मात्र उठाउनु होइन।
मोटरसाइकललाई कर मिना गर्नुहोस्।
ल मैले सहजीकरण गरेँ अध्यक्षज्यू यहाँ।
होइन, म यही विषय अलिकति नगर प्रमुख बोल्नु पर्यो। जस्तो पूर्वाधार सडक प्रयोग गरे बापत हामीले चाहिँ सवारी कर दिँदा हुने पर्ला, तर वास्तवमा अन्य नगरपालिका पनि मोटरसाइकललाई चाहिँ कर दिएको मैले पाएको छैन, त्यो अनुभव पनि छैन कतै पनि। यो जस्तो काहीँ नभएको जात्रा हानेको म भने जस्तो हामीले यो मोटरसाइकललाई जस्तो पूर्वबाट कुनै मोटरसाइकल आयो, अब त्यो कर चाहिँ कहाँ उठाउने? तिन कुनै बसेर रोक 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 भनेर कर उठाउने कि त्यो ठेकदारले, कि नगरपालिकामा आएर बुझाउनु पऱ्यो कि त्यसले? जस्तो पश्चिमबाट आउने मोटरसाइकल धरानमा छिराउनु त्यसले कहाँ बुझाउनु त कर? त्यो पनि त मोटरसाइकल कुदायो, अब सडक कुदामा कुदाए बापत त्यो मोटरसाइकलको कर लाग्ने होला नि त त्यसलाई उसलाई। त्यसले गर्दाखेरि यो मोटरसाइकलको जुन छ कर, यसलाई हटाउँ होइन, निजी सवारी साधनको कुरोमा हल्का सवारी साधनलाई लगाउँ, तर मोटरसाइकल जुन छ मोटरसाइकलको चाहिँ हटाउँदै नै राम्रो उपयुक्त हुने मैले हाम्रो चाहिँ बुझाइ यो भएको छ।
अनि जस्तै कि ठिक छ, यहाँको के अरे यहाँको सल्लाह राम्रो छ। अनि मोटरसाइकललाई चाहिँ हटाउँ भन्नुभयो, अनि निजी सवारी चार पाङ्ग्रेलाई चाहिँ के गर्ने भन्ने हो?
अनि निजी चार पाँच उठाउँ,
चार पाङ्ग्रेलाई नि
अनि निजी हलुका के अरे यो मोटरसाइकललाई पनि 200 रुपियाँको नगरपालिका मात्र लिँदा हुन्छ।
मेयर साहब, कार्यक्रमको बैठकको अध्यक्ष तथा उपाध्यक्ष, मैले अलिकति थोरै कुरा राखेँ।
अब यसो यहाँ दुई
हामी नगरपालिकाले कर उठाउँदाखेरिको कतिको जायज तरिकाले पैसा उठाउँदैछौँ। हामीले पार्किङ चाहिँ घर नक्सा दिँदा पनि ठ्याक्कै ड्रेनमा दिने, अलिकति सेटब्याक पनि नछोड्ने, घरमा आफ्नो पार्किङ पनि नराख्ने, अनि नगरपालिकाले पार्किङ स्थल पनि नतोक्ने, अनि पार्किङ शुल्क चाहिँ तोक्न मिल्छ मेयर साहब। कतिको हामीले जायज काम गर्दैछौँ मेयर साहब? पहिले कि नगरपालिकाले पार्किङ स्थल राखिदिउँ, उहाँलाई पार्किङ शुल्क तोकिदिउँ, त्यो जायज होला। पार्किङ स्थल चाहिँ काहीँ नगरपालिकाले तोकेका छैनौँ, शुल्क लिन जान जायज हुन्छ? थाल लिएर खाना खान जा, अनि त्यस्तै थाल फर्की कि थाल पनि त्यो सँगै लिएर जाएको छैन।
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ
त्यो अलिकति नमिले जस्तो देखिन्छ मेयर साहब। मोटरसाइकल जुन शुल्क राखेका छौँ त्यो मिना गरौँ, र अरू सवारी साधनलाई चाहिँ शुल्क राखौँ, त्यो तरिकाले जाउँ मेयर साहब। कि होइन भने नगरपालिकाले एउटा स्थायी रूपमा पार्किङ स्थलहरू भाडामा लिउँ, भाडा लगाउँ, भाडामा पार्किङ ठाउँ राखिदिउँ, शुल्क लिउँ, कि त्यो गरौँ। हाइवेमा कुदेको त एकछिन बसेको एउटा डट पनि किन्दाखेरि पनि मान्छेले पार्किङ शुल्क तिर्नुपर्ने हो र मेयर साहब? हाइवेमा दोकानै नराख्नु भन्नु पर्यो कि बजारमा?
यस्तो अब म अलिकति बोल्छु ल। यहाँको मिश्रित सल्लाह आयो। हाम्रो यतापट्टिका हाम्रा अध्यक्षज्यू अनि हाम्रो सदस्यज्यूहरूको सल्लाह चाहिँ के आयो भने मोटरसाइकल हकमा ठेक्का चाहिँ नलौँ, हामीले चाहिँ लिउँ न त भन्ने आयो। अब यहाँ कतिले चाहिँ आयो होइन यो राख्दै नराखौँ भन्ने आयो, कतिले चाहिँ व्यवस्थापन गरेर राखौँ न भन्ने आयो, मिश्रित सल्लाह आयो है। यसबाट चाहिँ सबैभन्दा उपयुक्ततिर जाउँ होइन। मैले नै यसो गरौँ भन्नुभन्दा पनि यो विषय चाहिँ तपाईँहरूले नै मलाई बेस्ट कुरा दिनु नि अहिले।
पार्किङ स्थल बनाउँ मेयर साहब, होइन? पार्किङ स्थल बनाएर पार्किङ स्थलमा रोकेको पैसा लिउँ हामी, एउटा तोकौँ। तर हामी बाटामा हिँड्दै गरेको जस्तो अहिले एउटा डटै निकाल्दा मैले मोटरसाइकल रोक्नु पर्यो, त्यहाँ पनि पार्किङ तिर्नु पर्यो। तर बिचमा कुद्नलाई त मैले यातायातमा तिरेको छु नि त। अहिले मैले गाडी लिएर बजारबाट कोही मान्छे निक्ल्यो भने यातायातमा उसले हाइवेमा कुद्ने त पैसा तिरेको छ। हो, हामीले पार्किङमा राख्यो भने 10को ठाउँमा 25 राखौँ न, पार्किङ स्थल बनाएर राखौँ, लिउँ पैसा 25, सुरक्षित पनि भयो।
होइन यो यस्तो
तर हाइवेमा रोकेको मोटरसाइकल नसुरक्षित छ। अनि हामी पार्किङ मात्रै भनेर 10 रुपियाँ लिने।
यो चाहिँ यस्तो भइदियो कि अध्यक्षज्यू, हामीले धेरै राम्रो बहस गरिराखेका छौँ होइन, एकदम बौद्धिक बहस लागिरहेको छ आज चाहिँ, बिचमा अरूले काटेको छैन, राम्रो छ।
हजुर,
के छ भने त्यही मोटरसाइकलको कर हामीले होइन यातायात व्यवस्था कार्यालयलाई तिर्दा चाहिँ हामी तिर्छौँ, जति भए पनि तिर्छौँ होइन। रिन्युको कुरा 5,000 10,000 कति पुग्यो होइन तिर्छौँ, 50,000 लागि 1 लाखै लाग्दा पनि तिर्छौँ। तर हाम्रो नगरकै लागि चाहिँ तिरौँ त 200 भन्दाखेरि फेरि हामी पछि पर्छौँ भने आर्थिक अधिकार नै खास वास्तवमा सुन्नु है, आर्थिक अधिकार नै वास्तवमा वास्तविक अधिकार हो। आर्थिक अधिकार चाहिँ छैन, अरू अधिकार चाहिँ तँलाई छ भन्यो भने त्यो अधिकार होइन, त्यो भ्रम मात्रै हो। अनि हाम्रो स्थानीय तहलाई हामीले स्ट्रङ बनाउने कि नबनाउने भन्ने सवाल पनि यहाँ खडा हुन्छ। यो प्रस्ताव हामीले त्यतिकै यसो चाहिँ नै होइन मेयर उपमेयर अथवा कोही यसो दुई चारजना मिलेर चाहिँ गरेको रहेछ भन्ने होइन। यो गहन छलफल भएर राजस्व परामर्श समितिबाट त्यो खालको प्रतिवेदन आइसकेपछिको छलफल हुँदै गरेको विषय हो। त्यसले गर्दाखेरि लिँदै नलिउँ भनेर चाहिँ त्यत्रो धेरै उद्धार भाव हामीमा भयो भने चाहिँ भोलि चल्दैन नगरपालिका, सरकार चल्दैन।
होइन नलिउँ भनेको नि मेयर साहब, लिउँ न, 25 रुपियाँ लिउँ बरु, 10को ठाउँमा 25 लिउँ, तर ठाउँ बनाएर लिउँ न, अझै बढी आम्दानी भयो नि त।
अब यो होइन पार्किङको विषयमा चाहिँ नि नगर प्रमुखज्यू, पार्किङ भनेको चाहिँ कस्तो, पार्किङमा हामीले पैसा उठाइसकेपछि त्यो सवारी साधनको सुरक्षा दिन सकिन्छ सकिँदैन त।
यो पार्किङ शुल्क हो कि होइन यता आउनु तपाईँ एकछिन उहाँबाटै सुनौँ ल।
मैले होइन पार्किङ, जब पार्किङ हामी उठाउँछौँ भने त्यो सवारी साधनको सुरक्षा दिन सकिन्छ सकिँदैन।
यो पार्किङ शुल्क हो यो?
मैले के देखेको छु भने प्रत्यक्ष रूपमा भानुचोकदेखि माथिल्लोपट्टि पार्किङ गरिरहेको मोटरसाइकलको हेलमेट हराउँदाखेरि त्यो उठाउने भाइले तपाईँको 10 रुपियाँमा म हेलमेट किन्न सक्छु भनेर उल्टै गाली गरिरहेको थियो। त्यसको व्यवस्थापन पनि गर्न सक्नु, पार्किङमा राखिसकेपछि जिम्मा लिइसकेपछि त्यो सवारी साधनको सुरक्षा पनि हामीले गर्न सक्नु पर्यो।
ठिक छ, त्यो
त्यो।
हरूलाई फेरि मैले विनम्रतापूर्वक अनुरोध गरेँ, हामीले पार्किङ शुल्क नलिने भनेर यो विवादित भयो, हामीले पार्किङ स्थान पनि दिन सकेनौँ, त्यो कारणले गर्दाखेरि पार्किङ शुल्क नलिने भनेर पनि निर्णय गरिसकेका छौँ। त्यहाँ हजुरहरूले अघि पनि पार्किङ शुल्क नलिने व्यवस्था गरिएको छ भनेर पनि वाचन गरिसक्नु भएको छ। यो पार्किङ शुल्क भन्ने होइन, तर हामीले के छ भनेदेखि सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ ढुवानीका साधनहरूलाई, बोर्डिङ स्कुलका बसहरूलाई हामीले जसरी लगाएका छौँ, अब प्राइभेट अहिले नलागेको प्राइभेट गाडीहरू र मोटरसाइकलहरूलाई यो शुल्क लगाएको थिएन। हामीले दर रेट निर्धारण गरिएको पार्किङ शुल्क भनेको कारण पार्किङ शुल्क स्थान नभएको कारणले गर्दा यो कार्यान्वयन पनि भएन, प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। त्यसैले हामीले यो अब सडक पूर्वाधार शुल्क भनेर त्यसलाई शुल्क निर्धारण गरिएछ। संयोगले दैनिक दर चाहिँ पार्किङ शुल्ककै बराबर भएको हुनाले चाहिँ यो पार्किङ शुल्क भनेर आयो। अलिकति फरक थियो भनेदेखि त्यसले अलिकति हजुरहरूलाई फरक रहेछ भन्ने अनुभूति हुन्थ्यो होला। तर हामीले वार्षिक चाहिँ पहिले वार्षिक थिएन, के अरे वार्षिक दर थिएन, दिनको 10 रुपियाँ ल्यायो भने अब 3600 पर्थ्यो, अब त्यति नपरेर 200 रुपियाँ सडक पूर्वाधार उपयोग। हामीले यी रोड मर्मत गरेका सारा काम खर्च गरेका छौँ, त्यो प्रयोग गरे बाद कम्तीमा मोटरसाइकल एउटा मोटरसाइकलले नगरको लागि राजस्वमा 200 रुपियाँ कन्ट्रिब्युसन होस् भनेर चाहिँ राजस्व परामर्श समितिको बैठकमा छलफल भएर यो सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ यो आएको मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
सर,
ठिक छ
यसमा उपमेयर साहबको के राय छ त्यो एकपल्ट बुझ्नु न त।
एउटा कुरो यसमा नि तपाईँलाई पहिले के गर्ने भनेको थियो भने नि, पहिले तपाईँलाई यातायात व्यवस्था नवीकरण गरेर जाँदाखेरि होइन, अब कि त त्यसरी व्यवस्थित ढङ्गबाट जानु पर्यो।
उपमेयर साहबको राय बुझ्नु न त, राजस्व परामर्श समितिको।
मैले भने काठमाडौँबाट कोही मान्छे मोटरसाइकलमा आएछ हामी प्रवेश गरौँ, त्यसले कर कहाँ बुझाउने? कि त्यो चाहिँ तिनकुने बसेको केटाले रोक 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 यहाँ कर तिर्नुपर्छ भनेर दिँदा त्यो स्वभाव त्यो हामीलाई मिल्छ त, त्यो त मिल्दैन होला नि त।
होइन, यसो गरौँ न,
उसले होइन।
होइन, 200 रुपियाँ मात्रै गरौँ न।
यसो गरौँ न त, यसो गरौँ कि हामीले त्यो रोक रोक भन्नु पनि नलाउँ, ठेकदार पनि नलाउँ मोटरसाइकल हकमा, होइन? एउटा मोटरसाइकल दर्ता शुल्क भनेर लिउँ न त।
त्यही मात्रै
नगरपालिकाले जो स्वेच्छाले आउँछ उसले गर्छ, स्वेच्छाले जो आउँछ उसले गर्छ, जबरजस्ती रोकेर सिटी बजाएर चाहिँ नलिउँ न त, होइन?
होइन, हामीले आह्वान पनि गर्नु पऱ्यो क्या। अनि मोटरसाइकलको त्यो 10 रुपियाँ त नउठाउने हो नि।
जनगुनासो पनि आएको थियो। व्यापारीहरूले आफ्नै दोकान अगाडि मोटरसाइकल स्कुटरहरू राख्दाखेरि पैसा तिर्नुपर्ने अवस्था,